आउँछ नि।
कामहरू बत्ती बाल्ने, बत्ती काट्ने काम, बत्ती बाट्न आउँछ आउँदैन?
बत्ती बाट्नुहुन्छ होइन?
आउँछ।
आउँछ। अनि बत्ती बाट्नु नि त घरमै बसेर, बाहिर निस्किनु हुँदैन अहिले। किन थाहा छ? अहिले जाडो छ काठमाडौँमा। जाडोको बेलामा चाहिँ बाहिर निस्क्यो भने हात खुट्टामा चिसो पस्छ, अनि चिसो पसेपछि तपाईँलाई झन् दुख्छ, झन् टाउको दुख्छ फेरि, होइन? त्यो भएर अहिले चाहिँ घरमा यस्तै मजेत्र कति राम्रो लाउनु भयो। तपाईँलाई यो रङ मनपर्छ कि यो रङ मनपर्छ? यो रङ मन पर्यो? यो रङ राम्रो कि त्यो तपाईँले लगाएको रङ राम्रो?
यो राम्रो।
यो राम्रो नि हो, आफ्नो राम्रो हुन्छ। यो राम्रो छ, यो अलिक टल्किन्छ, आँखा खान्छ यसले, होइन? अनि सुन्नु न, तपाईँलाई म हजुरआमा भन्दिनँ, दिदी भन्छु। तपाईँ दिदी जस्तो, दिदी होइन?
दिदी भन्ने।
हजुरआमा त बुढी मान्छेलाई भनिन्छ नि, होइन? भन्नु त तपाईँ हजुरआमा होइन नि त, दिदी। उहाँ चाहिँ तारा देवी होइन तपाईँको नाम? नाम पनि राम्रो छ। तारा देवी भन्ने एउटा गायिका हुनुहुन्थ्यो नि पहिला तपाईँको उमेरमा, थाहा छ?
गीत पनि आउँछ नि है आमा।
गीत पनि आउँछ नि, आउँछ तारा देवीको गीत? एउटा गीत छ नि, के गीत पो छ, मन फाटे
थत्तैमा पैसा जान लाग्यो के गाइदिनु त तारा देवी।
साठी गाइदिनु न, आउँछ आउँछ।
आउँदैन।
ए आउँदैन तारा देवी, काठमाडौँको मान्छे तपाईँ किन आउँदैन?
कभी कभी गाइदिनु त नेवारीमा।
कभी कभी मेरे दिल में आता है।
खयाल आता हूँ।
अरू अरू लुगाउनु त, लुगाउनु
भन्नु भन्नु।
नसुनाउने अब।
सुनाउनु न। Okay good.
नभए राजमती सुनाइदिनुहोस्।
लु न त, लु तपाईँ
नसुनाउने।
भन्नु न राजमती कुमती।
नसुनाउने, सुनाउनु न अहिले। यसो गर्ने ठिक छ, तपाईँ यो टाउको दुखेको निको हुनुहुन्छ, अनि त्यो भएपछि चाहिँ तपाईँले गीत सुनाउनुहुन्छ मलाई। म तपाईँलाई टाउको निको पार्ने काम गर्छु, औषधि दिन्छु। तपाईँ निको भएपछि मलाई गीत सुनाउनुहुन्छ? स्योर?
स्योर।
पैसा सैसा केही पनि लाग्ने कुरो भएन। तपाईँले गीत सुनाउँदिनँ भन्नुभयो भने म पैसा लिन्छु। तपाईँलाई औषधि दिएर तपाईँले निको भएपछि गीत सुनाउँछु भाइ भन्नुहुन्छ भने यहाँ क्यामेरामा म खिचिरहेको छु नि, त्यसै म तपाईँलाई कहाँ छोड्छु र? क्यामेरामा खिचिरहेको छु। तपाईँ टाउको निको भएर दुखाइ निको भएपछि यहाँ फेरि उहाँले लिएर आउनुहुन्छ, अनि तपाईँ मेरो लागि गीत गाइदिनुहुन्छ। एउटा गीत, त्यही राजामती गीत गाउनुहुन्छ टाउको निको भएपछि।
हुन्छ नि टाउको निको भएपछि गीत।
गाउनुहुन्छ?
नभए अहिले गाइदिनु नि त, अलिकति गाइदिनु त।
नगाउने।
अहिले त गाउनुहुन्न, तर निको भएपछि त गाउनुहुन्छ नि।
नगाउने।
स्योर हो?
स्योर।
ओके स्योर, ठिक, गुड। अनि सुन्नु न, यो यस्तो हुन्छ है, म एक दुईवटा कुरा भन्छु ल, तपाईँहरूले बुझ्नुहुन्छ, मेरो मभन्दा अलिकति जेठी पनि हुनुहुन्छ होइन। म तपाईँलाई के भन्छु नि, यो घरबाट बाहिर निस्किने काम नगर्नु, बुझ्नुभयो? बुझ्नु है, बुझ्नु है एक दुईवटा कुरा। घरबाट बाहिर निस्किने काम गऱ्यो भने तपाईँको घरबाट बाहिर निस्किने काम गऱ्यो भने के हुन्छ भने तपाईँलाई चिसो पस्छ। अहिले काठमाडौँमा एकदमै चिसो बढाएको छ। चिसो परेपछि तपाईँको अब खुट्टाहरू होइन लुलो भयो भने त जहाँ पनि लडेर बेहोस भइयो भने त्यो कसले उठाउँछ? बाटोमा हिँड्ने मान्छेले उठाउँछ? उठाउँदैन नि, उठाउँछ?
सुहाउँदैन।
त्यही त, उठाउँछ बाटोमा हिँड्नेले? उठाउँदैन नि, त्यत्तिकै अनि जिन्दगी बिग्रिन्छ। त्यही भएर बाहिर हिँड्ने काम नगर्नु, बरु घरैमा बस्नु। अनि तपाईँलाई रिस बढी उठ्छ अरे हो, किन भन्नु त? यति हाँस्ने मान्छे, यति रमाइलो मान्छे हुनुहुन्छ, किन रिसाउने भन्नु त? किन उठ्छ भन्नु त रिस?
झर्को लाग्छ।
हो सही, जे छ त्यो भन्नु है। यो झर्को किन लाग्छ थाहा छ तपाईँलाई? थाहा छैन नि, झर्को आफै लाग्छ होइन। यो झर्को किन लागेको भने तपाईँले अस्ति औषधि खानुभयो नि त 5 वर्ष, फेरि बिचमा औषधि छोड्नुभयो नि त, निको नभइकन जस्तो तपाईँलाई यस्तो यो बुन्ने केही आउँछ, जस्तो स्वेटरहरू बुन्ने काम आउँछ?
स्वेटरहरू बुन्न आउँछ अरे।
स्वेटर आउँछ नि। स्वेटर बनाउँदा बनाउँदै हातको बाउला यति बनाएर छोडिदिनु भयो भने त्यो त ठुडे हुन्छ होइन। हो त्यस्तै औषधि खाँदा खाँदै तपाईँले छोडिदिनु भयो नि त, त्यो भएको कारणले चाहिँ होइन तपाईँलाई फेरि यो झर्को लाग्ने, इरिटेट हुने भन्छ नि, झर्को लाग्ने, कसैले बोल्यो भने अब किन बोलेको जस्तो लाग्छ नि होइन। अघि म उतैसँग अर्को बिरामीसँग गफ गर्दाखेरि हिँड्नुहोस् हिँड्नुहोस् भन्नुभएको थियो नि तपाईँलाई पर्खिनलाई झन्झट भयो नि त होइन, रिस उठ्यो नि त। हो त्यो चाहिँ किन हुन्छ भने तपाईँले बिचमा औषधि खाँदा खाँदै छोडिदिनु भयो, त्यस्तो गर्नु हुँदैन। म तपाईँलाई औषधि दिन्छु होइन, औषधि दिएपछि यो औषधि छोड्नु नछोड्नु, खानु ल राम्रो, अलिकति तितो हुन्छ। जे चिज तितो हुन्छ त्यो के हुन्छ? मिठो हुन्छ, हो कि होइन? तितो चिज मिठो हुन्छ हुँदैन? सुरुको तितो पछि मिठो राम्रो कि सुरुको मिठो पछि तितो राम्रो भन्नु त के राम्रो? सुरुमा कोही मान्छे चाहिँ बरु अलिकति यताउति गरेर पछि राम्रो भएको राम्रो कि सुरुमा राम्रो अनि अन्तिममा चाहिँ नराम्रो, कुन राम्रो?
पहिला सुरु।
पहिला सुरुमा चाहिँ जे जस्तो भए पनि अन्तिममा चाहिँ राम्रो हुनु पर्यो होइन। त्यही भएर तितो हुन्छ अलिअलि औषधि, एकछिन ढोका लगाइदियो पुरै तितो हुन्छ औषधि होइन। त्यहाँ अलि ए भाइ।
भाइ फोनमा सानो बोल्न भन न जसलाई पनि। अनि त्यो भएर अनि तपाईँलाई म औषधि दिन्छु, खानुहुन्छ? औषधि दिन्छु, यो रिस उठ्छ नि तपाईँलाई, झर्को लाग्छ नि, यसको औषधि दिन्छु, खानुहुन्छ?
हुन्छ।
खानुहुन्छ? फाल्नु त हुन्न नि। यो त मैले त उहाँ धामबाट लिएर आएको, राजस्थान भनेको थाहा छ, इन्डिया, बहुत 3 दिन लाग्छ जान। त्यहाँ गएर त्यहाँ एउटा बाबाजी आश्रम छ, त्यहाँले बनाएको कुटेको ठुटो औषधि हो त्यो, त्यो मैले लिएर आएको छु। अनि उहाँ मेरो साथी, पहिल्यैदेखि साथी, हामी पहिल्यैदेखि चिनजान हो। तपाईँलाई पो चिनेको थिएन, अस्ति घर बोलाउँदै हुनुहुन्थ्यो, म बाहिर गएको थिएँ, म घर आउने कुरो थियो, चिया खाने उहाँले बोलाउँदै हुनुहुन्थ्यो। आज ऊ खाने दिन होइन के अरे, र तपाईँहरूको नेवारीमा त त्यो खान्छ नि आज, यमरी कि के खाने दिन हो आज होइन।
यमरी भन्नु
अनि अस्तिकोचोटि बोलाउनु भएको थियो, म बाहिर गएको थिएँ, जान आउनु पाइनँ, त्यतिखेर आएको तपाईँसँग भेट हुन्थ्यो, हामी दुईजना साथी हौँ। अनि उहाँले चाहिँ मेरो तपाईँको को अरे आमा, मेरो आमालाई चाहिँ अलिअलि यस्तो यस्तो भएको छ, उहाँले चाहिँ औषधि छोड्नुभयो, अनि अलिकति झर्को लाग्ने, यस्तो गर्ने उस्तो गर्ने, छटपटाउने गर्नुहुन्छ, अनि यसो त्यो अस्ति ल्याइदिएको औषधि दिनुहोस् न भनेर भन्नुभयो।
आमा
अनि मैले न म त्यत्तिकै दिन्न, यो त त्यत्तिकै त छैन, यहाँ किन्न पाइँदैन, मैले त्यत्रो दुःख गरेर लिएर आएको औषधि हो, भोलि खाइदिनु भएन, फ्यालिदिनु भयो भने त मेरो त नष्ट हुन्छ नि होइन, नाश हुन्छ नि त। त्यही भएर मैले तपाईँलाई लिएर आउनु भनेर आज तपाईँलाई यहाँ लिएर आएको। अनि तपाईँकै अगाडि तपाईँलाई नै सोध्छु, तपाईँ खान्छु बाबु, म त्यहाँबाट लिएर आएको औषधि खान्छु भाइ, मलाई दिनु भन्नुभयो भने मात्रै दिन्छु। ल भन्नुहोस्, खाने कि नखाने?
नखाने।
औषधि नखाने? किन औषधि किन?
उताबाट ल्याएको जडीबुटी तपाईँको टाउको निको हुने औषधि दिन्छु रे क्या।
उताबाट जडीबुटी औषधि खानु।
अहिले खाइरहेको औषधि होइन कि तपाईँको टाउको निको हुने औषधि दिन्छु भन्नुभयो क्या।
हुन्छ।
उहाँलाई चाहिँ डिप्रेसन भएको छ होइन, त्यही भएर म काउन्सिलिङ गरिरहेको छु, हेरौँ के हुन्छ।
त्यो खाने, त्यो खाने।
अनि के अरे औषधि मैले जुन लिएर आएको छु नि, त्यो औषधि मैले इन्डियाबाट ल्याएको, अर्कै धुलो यस्तो धुलो औषधि छ, त्यो चाहिँ मैले इन्डियाबाट 5 दिन लगाएर गएर लिएर आएको छु बोकेर मेरो आमालाई।
त्यो ट्याब्लेट औषधि होइन, अरू धुलो औषधिहरू, धुलो पाउडरहरू।
अनि उहाँले त उहाँ हामी साथी, तपाईँलाई पनि त्यस्तो भएको छ, मेरो आमालाई पनि खुवाउनु त, मेरो आमा छटपटिनुहुन्छ, बाहिर निस्किनुहुन्छ होइन, झर्को मार्नुहुन्छ, अनि मेरो आमालाई त निको भयो।
त्यसले निको भयो अरे, राम्रो भयो अरे।
अनि त मेरो तपाईँलाई पनि खुवाउँछु भनेपछि अह म त त्यत्तिकै दिन्न, महँगो छ यो, पैसा पनि लाग्छ, बरु म पैसा लिन्न तपाईँलाई, तपाईँले त गीत सुनाउनुहुन्छ मलाई, गीत सुनाउनु म पैसा लिँदिनँ हेर्नु, तर औषधि खान्छु कि खान्न यति मात्रै भनिदिनु मलाई।
तपाईँले खान्छु, म टाइममा खान्छु कुछ।
खान्छु।
Sure sure, अब एकचोटि स्योर, गुड।
Sure sure स्योर।
खै यस्तो गर्न आउँछ, यसो गर्नु त, ओ अब एकचोटि गर्नु, ए अरे आउँदो रहेछ त तपाईँलाई, सबै चिज आउँदो रहेछ, यस्तो आउँछ यस्तो, Good good good.
अनि यस्तो यस्तो आउँछ, सिकाइदिनु त, यस्तो यस्तो गुड सिकाइदिनु त।
तपाईँलाई देखेर मलाई बहुत खुसी लाग्यो आज है, किनभने तपाईँलाई देखेर मेरो दिदीको पनि याद आयो होइन, मेरो पनि दिदी यस्तै हुनुहुन्थ्यो। तपाईँलाई त म हजुरआमा भन्दिनँ है, हजुरआमा जस्तो देखिनुहुन्न, दिदी जस्तो देखिनुहुन्छ, त्यही भएर मेरो दिदीको याद आयो होइन, तपाईँ यस्तै हुनुहुन्थ्यो दिदी, राम्ररी औषधि खानु, औषधि खाएपछि गीत पनि गाउनुहुन्छ मेरो लागि, र तपाईँ निको भइसकेपछि त तपाईँकै परिवारलाई ठिक हो नि त होइन, हो कि होइन? तपाईँलाई टाउको दुख्यो, तपाईँ लड्नुभयो, तपाईँलाई हस्पिटल लानु पऱ्यो भने त नराम्रो कसलाई लाग्छ? छोरालाई लाग्छ लाग्दैन?
लाग्छ।
अफिसमा छ भने कुदेर आउनु पऱ्यो परेन, आमालाई यस्तो भयो भने काम छोड्छ कि छोड्दैन? अफिसमा पनि त साहु हुन्छन्, मालिक हुन्छन्, अफिसमा आफूभन्दा के अरे सिनियर मान्छे हुन्छन्, के भन्छ अब हाकिम हुन्छ नि, हाकिमले कहाँ जान आँटेको भन्छ एक दिन, मेरो आमालाई यस्तो भयो अरे, कुदेर ल एक दिन जा भन्छ, दिनै दिन जानु पऱ्यो भने त कामबाट निस्कि भन्छ कि भन्दैन? भन्छ नि, कामै जान पाइयो भने के खाने, हो कि होइन भन्नु त? त्यस कारणले उहाँको रिपोर्ट छ यो अलिकति होइन, यो रिपोर्टमा चाहिँ यो लेखेको छ डिप्रेसन सिन्स 20 इयर्स, मेडिसिन ट्याब्लेटहरू के के यहाँ लेखेको छ। 20 वर्षदेखि यो कहिलेकाहीँ खानुहुन्थ्यो अरे, कहिलेकाहीँ खानुहुन्न थियो, त्यही भएर पनि यसरी हामीले कुरा गऱ्यौँ भने चाहिँ एउटा यो डिप्रेसनको बिरामीलाई चाहिँ वार्तालापबाटै निको हुने भएको कारणले गर्दाखेरि तपाईँ जतिखेर पनि हाँस्नुपर्छ, तपाईँ हाँस्दाखेरि राम्रो देखिनुहुन्छ। ल घरमा जानुहुन्छ नि, जतिखेर तपाईँलाई टाउको दुख्छ नि, ए किन बोलेको झन्झट भयो लाग्छ नि होइन, त्यतिखेर चाहिँ के हाँसिदिने, झन्झट लागोस् न त दिमागमा। किनभने हेर्नु, हाम्रो दिमागलाई, हाम्रो यो दिमाग छ नि, दिमागको पछि पछि लाग्यो भने त दिमागले त कहाँ जाउँ भन्छ भन्छ नि, हो कि होइन? वृन्दावन जाउँ भन्छ नि, भन्छ कि भन्दैन?
हुन्छ।
यसो जङ्गलतिर जाउँ, जङ्गलमै बसौँ, यो घरमा किन बस्नु, ए कुहिलिन्छु बरालिन्छु जस्तो लाग्छ नि। दिमागको पछि लाग्यो भने त जङ्गलमा पो लिएर जान्छ त।
जङ्गलमा गयो भने त राम्रो होइन। आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो नाति, आफ्नो घर परिवारसँग बसेर सँगै खाने, सँगै घुम्न जाने, त्यो राम्रो कि जङ्गलमा राम्रो?
राम्रो, सँगै जाने राम्रो।
सँगै घरमा बसेको राम्रो नि। त्यही भएर यो दिमागले जे भन्छ त्यो नसुन्ने। अनि दिमागले चाहिँ टाउको यो के अरे के भन्छ यसलाई, झन्झट तपाईँलाई भन्नु नि के हुन्छ अरे, तपाईँलाई झर्को लाग्छ होइन, झर्को लाग्यो भने हाँस्दिने, झर्को लाग्यो भने छोराको ठाउँमा जाने, छोरा मलाई झर्को लाग्यो त नबोलै एक झापड दिन्छु भन्ने बरु होइन, मलाई झर्को लाग्यो त नबोलै म पिट्छु नि तँलाई भन्ने, तर घर बाहिर नजाने। तपाईँ त घर बाहिर निस्किन खोज्नुहुन्छ अरे। अब हेर्नु त बिचरा काममा जानुपर्छ होइन, अब आमाको बारेमा चिन्ता हुन्छ, बाइकमा जानु पऱ्यो किन, अनि आमालाई ला मेरो आमालाई त जसले नि माया गर्दैन, माया त गर्नु, तपाईँ छोराको माया गर्नुहुन्छ गर्नुहुन्न?
गर्छु।
अनि तपाईँले उहाँलाई माया गर्ने, उहाँले चाहिँ तपाईँलाई गर्नुहुन्न, गर्नुहुन्छ नि। त्यो भएको कारणले बाइकमा अस्तिको दिन भन्नुभयो, बाइक कुदाउँदै जाने हुन्थ्यो अरे, अनि तपाईँको याद आयो अरे, ला आमाको गेटबाट बाहिर निस्किनु भयो कि भन्ने याद आयो अरे, भरे यसो झस्केको त झन्नै अगाडिपट्टि खोबिल्टो रहेछ, ब्रेक लगाइहाल्नु भएछ,
मोमो कसरी दाइ?
ब्रेक लगाइहाल्नु भएछ। बुझ्नुभयो? भन्न खोजेको के हो भने तपाईँको यादमा तपाईँलाई माया गरेर आमा चाहिँ ला घरबाट बाहिर निस्किनु भनेर सोचेको कारणले झन्नै खाबिल्टोमा पर, अनि खबिल्टोमा परेर छोरालाई चाहिँ टाउकोमा फुटेको थियो भने तपाईँ रुनुहुन्थ्यो रुनुहुन्न थियो? छोरालाई केही भएर रुनुहुन्छ रुनुहुन्न?
रुन्छ।
अनि माया लाग्छ लाग्दैन?
लाग्छ।
भोलि ट्रकले आएर बाइक हानिदियो भने छोरै भएन तपाईँको अगाडि भने, अनि त्यस्तो गर्नुहुन्न, त्यो चाहिँ गर्नुहुन्न। त्यही भएर तपाईँले छोरालाई ढुक्क पार्ने, ल काममा जाऊ, म घर बाहिर निस्किँदिनँ, म घरैमा बस्छु, मलाई यो खान मन लाग्यो, मलाई अङ्गुर खान मन लाग्यो, मलाई अनार खान मन लाग्यो, मलाई जुजुधौ खान मन लाग्यो होइन, के के पाउँछ, बाबरी पाउँछ, के पाउँछ तपाईँहरूको त के के छ खानेकुरा होइन, के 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 हुन्छ, नेवारहरूको समुदायमा त कति किसिमको खाना खान पाइन्छ होइन, भोज हुन्छ, ल भोज कसको छ भन्ने, भोजमा लग्दै भन्ने हो कि होइन, भोजमा लग्दै भन्ने, मलाई घुमाउन लैजा भन्ने, अनि आफूले आनन्द भएर यो घरबाट बाहिर निस्किने, यताउति गर्ने नगर्नु ल। अनि टाउकोमा झन्झट भयो, के अरे झर्को लाग्यो भने होइन, नरिसाउने, हिस्सा गरेर हाँस्ने। कसरी हाँस्ने, कसरी हाँस्नु त एकचोटि? बहुत राम्रो कुरा गर्नुभयो। ल ठिक छ, अब हामी आज यति नै कुरा गरौँ, फेरि म भेट्छु। र यति हो आज तपाईँको र मेरो फेरि अन्तिममा एकचोटि हाइफाई हुन्छ, दिनु हाइफाई, ओ गुड, फेरि एकचोटि दिनु। यो किन दिएको थाहा छ? किन अझै? ल अरे तातो छ त हात, खोइ ज्वरो आएको छ?
छैन।
छैन, यो जाडोले तातो छ। ओके, अब यो हात यस्तो छ, यस्तरी यस्तो गर्नु, यस्तरी, ओके यस्तो गर्ने, ल thank you. अब यसको अर्थ चाहिँ के हो भने तपाईँले औषधि फाल्दिनँ भनेको, औषधि खान्छु भनेको, ठिक छ? खानुहुन्छ? घरबाट निस्किनुहुन्छ कि निस्किनु अबदेखि?
निस्किनु।
स्योर?
स्योर।
स्योर है। पशुपतिनाथ यिनीहरू हुनुहुन्छ नि, हाम्रो कुरा सुनिराख्नु भएको छ, पशुपतिनाथ मन्दिरमा यो कुरा सुनिराख्नु भएको छ, त्यस कारण भगवान्को अगाडि झुटो बोल्नु हुँदैन। तपाईँले औषधि खान्छु भन्नुभएको छ, खानुहुन्छ र घरबाट बाहिर निस्किनुहुन्न, त्यो पनि निस्किनुहुन्न। र अर्को कुरा छोराछोरीसँग झन्झट मान्ने, ए ऊ गरेर रिसाउने होइन, जतिखेर दिमागमा रिस उठ्यो नि हि गरेर हाँसिदिइहाल्ने। ल हजुरआमा दिदी, thank you, thank you so much दिदीलाई धेरै धेरै धन्यवाद। र तपाईँको गीत सुन्न म एकदम आतुर छु र तपाईँ पनि कतिखेर निको हुनुहुन्छ भनेर तपाईँलाई फेरि हेर्न पाऊँ मैले है। पशुपतिनाथसँग यही कृपा गर्छु हजुरलाई। हस्।